आयोग संसार हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छौँ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, सार्वजनिक संस्थान, सुरक्षा निकाय लगायत अन्य प्रतिस्पर्धात्मक परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न उत्तर लिएर आएको छु। हिजो हामीले चाहिँ भाग 5 सम्म चाहिँ प्रश्न उत्तरहरू प्रस्तुत गरिसकेका छौँ भने आज हामी भाग 6 लिएर उपस्थित भएका छौँ। विशेष गरी यो पूर्वयोग्यता परीक्षालाई चाहिँ लक्षित गरेर हामीले दैनिक रूपमा प्रश्न उत्तरहरू छलफल गरिरहेका छौँ भने विशेष गरी साथीहरूलाई के आग्रह गर्न चाहन्छौँ भन्दाखेरि हामीले जति पनि प्रश्न उत्तरहरू छलफल गरिरहेका छौँ ती प्रश्न उत्तरहरूको चाहिँ नोट गर्ने बानीको विकास गर्नुहोला, ताकि भोलि परीक्षामा तपाईँहरूलाई नै सजिलो हुन्छ भन्दा तपाईँहरूको समय धेरै नलिकन हामी प्रश्न उत्तरतिरै लागौँ। कुन भिटामिनको कमीले धेरै रगत बग्छ? कुन भिटामिनको कमीले धेरै रगत बग्छ? यसका अप्सनहरू रहेका छन् vitamin K, vitamin B, vitamin C, vitamin D। सही एन्सर गेस गर्नुहोला। कुन भिटामिनको कमीले धेरै रगत बग्छ? यसको सही एन्सर रहेको छ भिटामिन के। भिटामिन के को कमी भयो भने चाहिँ धेरै रगत बग्छ है। अब हामी प्रश्न नम्बर 52 मा आएका छौँ। प्रश्न नम्बर 52 स्क्रिनमा आइसकेको छ, कृपया ध्यान दिएर हेर्नुहोला। मानिसको शरीरमा कति प्रतिशत पानी रहेको हुन्छ? मानिसको शरीरमा कति प्रतिशत पानी रहेको हुन्छ? यसका अप्सनहरू रहेका छन् 70%, 55%, 66%, 65%। सही एन्सर गेस गर्नुहोला। मानिसको शरीरमा कति प्रतिशत पानी रहेको हुन्छ? यसको सही एन्सर रहेको छ 66%। अब हामी प्रश्न नम्बर 53 मा आएका छौँ। प्रश्न नम्बर 53 स्क्रिनमा आइसकेको छ, कृपया ध्यान दिएर हेर्नुहोला। जनस्वास्थ्य सम्बन्धी कानुन बनाउने पहिलो राष्ट्र कुन हो? जनस्वास्थ्य सम्बन्धी कानुन बनाउने पहिलो राष्ट्र देश जे भने पनि कुन हो पहिलो चाहिँ? यसका अप्सनहरू रहेका छन् रुस, अमेरिका, बेलायत, चीन। सही एन्सर गेस गर्नुहोला। अनि साथीहरूलाई विशेष गरी आग्रह गर्न चाहन्छु, प्रत्येक भिडियोमा आग्रह गर्दै पनि आइरहेको छु र तपाईँहरूले हामीले जति पनि प्रश्न उत्तरहरूको छलफल गर्छौँ तपाईँहरूले चाहिँ ती प्रश्न उत्तरहरूको चाहिँ नोट गर्ने बानीको विकास गर्नुहोला। अब भने पूर्वयोग्यता परीक्षाको चाहिँ असोज 3 गते पाँचौँ तह र असोज 4 गते चौथो तहको परीक्षा रहेको छ। हामी त्यसैलाई लक्षित गरेर दैनिक रूपमा प्रश्न उत्तरहरू लिएर आइरहेका छौँ। तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि तलको कमेन्ट बक्समा राख्नुहोला र तपाईँहरू जस्तै तयारी गर्नुभएका अन्य साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला, ताकि उहाँहरूलाई पनि केही न केही भए पनि राहत महसुस हुनेछ। र विशेष गरी तपाईँहरूले चाहिँ नोट गर्न भ्याउनु भएन भने चाहिँ तपाईँहरूले आफ्नो फेसबुक वालमा चाहिँ यो भिडियोलाई सेयर गरेर राख्नुहोला, ताकि तपाईँहरूले नोट गर्न भ्याउनु भएन भने पनि तपाईँहरूले भिडियो चाहिँ सुरक्षित तरिकाले राख्नुभयो भने परीक्षामा 2-3 घन्टा अगाडि हेर्नुभयो भने धेरै प्रश्नहरू फस्छन्। हामीले महत्त्वपूर्ण महत्त्वपूर्ण प्रश्न उत्तरहरू मात्र लिएर आउने गरेका छौँ। यसको सही एन्सर रहेको छ बेलायत। जनस्वास्थ्य सम्बन्धी कानुन बनाउने पहिलो राष्ट्र भनेको चाहिँ बेलायत हो है। अब हामी प्रश्न नम्बर 54 मा आएका छौँ। अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? यसका अप्सनहरू रहेका छन् September 8, September 9, September 10, September 11। सही एन्सर गेस गर्नुहोला। अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? यहाँ प्रश्न नम्बर चाहिँ छुटेको रहेछ।
यसको सही एन्सर रहेको छ सेप्टेम्बर 8। अन्तर्राष्ट्रिय साक्षरता दिवस चाहिँ सेप्टेम्बर 8 मा मनाइन्छ। अब हामी प्रश्न नम्बर 55 मा आएका छौँ। प्रश्न नम्बर 55 स्क्रिनमा आइसकेको छ, कृपया ध्यान दिएर हेर्नुहोला। सती प्रथाको अन्त्य कुन प्रधानमन्त्रीको कार्यकालमा भएको हो? सती प्रथाको अन्त्य कुन प्रधानमन्त्रीको कार्यकालमा भएको हो? यसका अप्सनहरू रहेका छन् जुद्ध शमशेर, चन्द्र शमशेर, मोहन शमशेर, देव शमशेर। सही एन्सर गेस गर्नुहोला। सती प्रथाको अन्त्य कुन प्रधानमन्त्रीको कार्यकालमा भएको हो? यसको सही एन्सर रहेको छ चन्द्र शमशेर है। अब हामी प्रश्न नम्बर 56 मा आएका छौँ। प्रश्न नम्बर 56 स्क्रिनमा आइसकेको छ, कृपया ध्यान दिएर हेर्नुहोला। विशेष गरी साथीहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छु, जति पनि तपाईँहरूले भिडियो हेर्नु भइरहेको छ, तपाईँहरूलाई यो भिडियो के कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया चाहिँ तल कमेन्ट बक्समा राख्नुहोला र हामीले सुधार गर्नुपर्ने कुराहरूलाई चाहिँ तपाईँले स्पष्ट रूपमा चाहिँ लेखिदिनु होला र हामी आगामी दिनमा चाहिँ सुधार गर्दै लानेछौँ। र तपाईँहरू जस्तै तयारी गर्नुभएको अन्य साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला ताकि उहाँहरूलाई पनि केही न केही भए पनि राहत महसुस हुनेछ। र हाम्रो यदि युट्युब, फेसबुक, टिकटक कहाँबाट हेर्नुभएको छ, जहाँबाट हेर्नुभएको छ त्यहाँ हामीसँग जोडिनु होला, त्यसले गर्दा तपाईँलाई नै फाइदा हुन्छ है। क्षेत्रफलको आधारमा विश्वको दोस्रो ठुलो राष्ट्र कुन हो? क्षेत्रफलको आधारमा विश्वको दोस्रो ठुलो राष्ट्र कुन हो? यसका अप्सनहरू रहेका छन् रुस, क्यानाडा, ब्राजिल, अमेरिका। सही एन्सर गेस गर्नुहोला। विश्वको दोस्रो ठुलो राष्ट्र कुन हो? यसको सही एन्सर रहेको छ अमेरिका है। विश्वको दोस्रो ठुलो राष्ट्र भनेको चाहिँ अमेरिका हो। पहिलो रुस, अमेरिका, क्यानाडा त्यसरी रहेको छ। यो क्रमलाई चाहिँ याद गर्नुहोला, कहिलेकाहीँ चाहिँ लेभल 2 को प्रश्नमा क्रम मिलाउन पनि आउन सक्छ है क्षेत्रफलको आधारमा चाहिँ। ल, प्रश्न नम्बर हामी 57 मा आएका छौँ। प्रश्न नम्बर 57 स्क्रिनमा आइसकेको छ, कृपया ध्यान दिएर हेर्नुहोला। नेपालको संविधान 2072 को कति धारामा गोपनीयताको हक व्यवस्था रहेको छ? यसका अप्सनहरू रहेका छन् 25, 26, 27, 28। सही एन्सर गेस गर्नुहोला। नेपालको संविधान 2072 को कति धारामा गोपनीयताको हक व्यवस्था गरिएको छ? यसको सही एन्सर रहेको छ 28 है साथीहरू। गोपनीयताको हक चाहिँ 28 को धारामा चाहिँ व्यवस्था गरेको छ। अब विशेष गरी साथीहरूले चाहिँ यो संविधानको चाहिँ धारा 16 देखि 46 सम्म चाहिँ एकदमै हेर्नुहोला। तपाईँहरूले चाहिँ यो मौलिक हकबाट नै धेरै प्रश्नहरू फसिरहेको हुन्छ र त्यहाँबाट चाहिँ तपाईँहरूले प्रश्नहरू मिलाउन सक्नुहुनेछ। त्यही भएर मौलिक हकलाई चाहिँ तपाईँहरूले सबै याद गर्नुहोला। 31वटा मौलिक हकहरू रहेका छन्। अब हामी प्रश्न नम्बर 58 मा आएका छौँ। डिजल इन्जिनका आविष्कारक को हुन्? डिजल इन्जिनका आविष्कारक को हुन्? यसका अप्सनहरू रहेका छन् Rudolf Diesel, Michael Faraday, Galileo Galilei, Albert Einstein.
सही एन्सर गेस गर्नुहोला। विशेष गरी साथीहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छु, यो भिडियो चाहिँ के कस्तो लागिरहेको छ तपाईँहरू जस्तै तयारी गर्नुभएको अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला, उहाँहरूलाई पनि केही न केही भए पनि राहत महसुस हुनेछ। र अर्को कुरा के आग्रह गर्न चाहन्छु भन्दाखेरि हामीले जति पनि प्रश्न उत्तरहरूको छलफल गरेका छौँ ती प्रश्न उत्तरहरूको चाहिँ नोट गर्ने बानीको विकास गर्नुहोला, ताकि भोलि परीक्षामा तपाईँहरूलाई नै सजिलो हुन्छ। हामीले धेरै कुराहरू पढेका हुन्छौँ र धेरै कुराहरू चाहिँ हामीले बिर्सिसकेका हुन्छौँ। त्यो कुराहरू चाहिँ अब परीक्षामा चाहिँ हामीले सबै कुराहरू हेर्न त भ्याउँदैनौँ हैन। त्यही भएर चाहिँ तपाईँले यो भिडियोलाई सेयर गरेर राख्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ परीक्षा आउनुभन्दा 2-3 घन्टा अगाडि हेर्नुभयो भने केही न केही प्रश्नहरू चाहिँ मैले बनाएको प्रश्नहरूमध्येबाट फस्न सक्ने सम्भावना हुनसक्छ है। यसको सही एन्सर रहेको छ रुडोल्फ डिजल। डिजल इन्जिनको आविष्कारक को हुन् भन्यो भने रुडोल्फ डिजल है। अब हामी प्रश्न नम्बर 59 मा आएका छौँ। प्रश्न नम्बर 59 स्क्रिनमा आइसकेको छ, कृपया ध्यान दिएर हेर्नुहोला। नेपालमा हाल कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्? नेपालमा हाल कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्? यसका अप्सनहरू रहेका छन् 10, 11, 12, 13। सही एन्सर गेस गर्नुहोला। नेपालमा हाल कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्? यसको सही उत्तर रहेको छ 13वटा है साथीहरू। नेपालमा चाहिँ हाल 13वटा राष्ट्रिय निकुञ्जहरू रहेका छन् र यो से फोक्सुन्डो राष्ट्रिय निकुञ्जलाई चाहिँ टुक्राएर चाहिँ दुईवटा राष्ट्रिय निकुञ्जहरू बनाएका छन् है। अब हामी प्रश्न नम्बर 60, आजको अन्तिम प्रश्न, लास्ट प्रश्नमा आएका छौँ। प्रश्न नम्बर 60 स्क्रिनमा आइसकेको छ, कृपया ध्यान दिएर हेर्नुहोला। संयुक्त राष्ट्रसङ्घको कार्यकारी अङ्ग कुन हो? संयुक्त राष्ट्रसङ्घको कार्यकारी अङ्ग कुन हो? यसका अप्सनहरू रहेका छन् सुरक्षा परिषद, सभा सुरक्षा परिषद, अन्तर्राष्ट्रिय न्यायालय, सचिवालय। सही एन्सर गेस गर्नुहोला। यो सभा भनेको चाहिँ महासभा है, फेरि महासभा, सुरक्षा परिषद, अन्तर्राष्ट्रिय न्यायालय र सचिवालय मध्ये यसको एन्सर कुन हो गेस गर्नुहोला। यसको सही एन्सर रहेको छ सुरक्षा परिषद है साथीहरू। संयुक्त राष्ट्रसङ्घको कार्यकारी अङ्ग कुन हो भन्यो भने चाहिँ सुरक्षा परिषद हो। अनि संयुक्त राष्ट्रसङ्घको प्रशासनिक अङ्ग कुन हो भन्यो भने चाहिँ फेरि सचिवालय हो है। कार्यकारी अङ्ग भनेको सुरक्षा परिषद, प्रशासनिक अङ्ग भनेको चाहिँ सचिवालय हो। प्रश्न नम्बर हामी आजलाई 60 सम्म मात्र छलफल गर्छौँ, बाँकी प्रश्नहरू भोलिको भिडियोमा लिएर आउने नै छौँ। तपाईँहरूलाई अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो भिडियो चाहिँ के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा राख्नुहोला र हामीले सुधार गर्नुपर्ने कुराहरू चाहिँ के के छन् तपाईँहरूले त्यो पनि राखिदिनु होला। हामी आगामी दिनमा चाहिँ सुधार गर्दै जानेछौँ भन्दै अन्तिमसम्म भिडियो हेर्नुभयो, हाम्रो युट्युब, फेसबुक, टिकटक कहाँबाट हेर्दै हुनुहुन्छ त्यहाँ हामीसँग जोडिनु होला, तपाईँहरूलाई नै फाइदा हुन्छ भन्दै तपाईँहरूको दिन शुभ बितोस्। हस्, thank you.